शुभ प्रभात र डेली होपमा तपाईलाई स्वागत छ। आज हामी एउटा अत्यन्तै शक्तिशाली र जीवन परिवर्तन गर्ने सत्यमा ध्यान दिनेछौँ, परमेश्वरको वचनको शक्ति। एकछिन समय लिनुहोस्, ढिलो सास लिनुहोस्, लामो सास लिनुहोस् र आफ्नो हृदयलाई परमेश्वरले आज तपाईलाई बोल्न चाहनुभएको कुराको लागि खुला राख्नुहोस्। आज हामी परमेश्वरको वचन हेब्रूको पुस्तक 4:12बाट हेर्नेछौँ। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। अनि यसको मुख्य सन्देश के हो त? परमेश्वरको वचन केवल एउटा पुस्तक मात्र होइन, यो केवल इतिहास मात्र होइन, कविता पनि होइन वा कुनै कथा पनि होइन। परमेश्वरको यो वचन जीवित छ। यसमा चङ्गाई गर्ने शक्ति छ, मार्गदर्शन दिने शक्ति छ, तपाईँको जीवनलाई भित्रबाट परिवर्तन गर्ने शक्ति पनि यसैमा छ। कहिलेकाहीँ हामी बाइबललाई केवल एउटा बानी जस्तो बनाउँछौँ, छिटो पढ्ने कुरा वा जब मन लाग्छ त्यो बेला मात्र पढ्ने कुरा। तर सत्य यो हो, परमेश्वरले बोल्नुभएको प्रत्येक शब्दमा दिव्य शक्ति छ। जब तपाईँ कमजोर महसुस गर्नुहुन्छ, परमेश्वरको वचनले शक्ति दिन्छ। जब तपाईँ हराएको महसुस गर्नुहुन्छ, यसले बाटो देखाउँछ। जब तपाईँ टुटेको महसुस गर्नुहुन्छ, यसले तपाईँलाई निको पार्छ। उदाहरणको लागि एउटा अँध्यारो कोठाको बारेमा सोच्नुहोस्। त्यहाँ जति लामो समयसम्म अँध्यारो रहे पनि जसै तपाईँ बत्ती बाल्नुहुन्छ, अँध्यारो तुरन्तै हराउँछ र त्यहाँ ज्योति आउँछ। त्यसैगरी परमेश्वरको वचन एउटा प्रकाश हो। जब तपाईँ यसलाई बोल्नुहुन्छ, विश्वास गर्नुहुन्छ र मनन गर्नुहुन्छ, यसले डर, शङ्का र अन्यलतालाई हटाइदिन्छ। अनि म तपाईँलाई केही याद राख्नुपर्ने सत्यहरू बताउन चाहन्छु। परमेश्वरको वचनले सत्य बोल्छ। संसारको भ्रमबीच यसले स्पष्टता दिन्छ। परमेश्वरको वचनले तपाईँको हृदय परिवर्तन गर्छ। यसले केवल जानकारी दिँदैन, परमेश्वरको वचनले जीवन दिन्छ। यसले तपाईँको मनलाई नवीकरण गर्छ र आत्मालाई बलियो बनाउँछ। सायद आज तपाईँ निराश हुनुहुन्छ, सायद तपाईँले नबुझेको चुनौतीहरू सामना गर्दै हुनुहुन्छ, तर म तपाईँलाई सम्झाउन चाहन्छु, तपाईँलाई धेरै रायहरूको आवश्यकता त छैन, तपाईँलाई परमेश्वरको वचन चाहिन्छ। यसलाई आफ्नो दिनको सुरुवात बनाउनुहोस्। यसलाई आफ्नो जीवनमाथि बोल्नुहोस्। सबै कुरा अनिश्चित हुँदा पनि यसलाई समातिरहनुहोस्, किनकि परमेश्वरले भन्नुभएको कुरा कहिले असफल हुँदैन। आज एउटा सरल निर्णय लिनुहोस्। परमेश्वरको वचनमा समय बिताउनुहोस्। केवल केही मिनट भए पनि परमेश्वरको वचनमा समय बिताउनुहोस्। एउटा पद छान्नुहोस् र दिनभर मनन गर्नुहोस्। आफ्नो अवस्थामाथि परमेश्वरका प्रतिज्ञाहरू बोल्नुहोस्। आउनुहोस्, यस समय म तपाईँको लागि प्रार्थना गर्नेछु। हे स्वर्गीय पिता, तपाईँको शक्तिशाली वचनको लागि धन्यवाद। यो हाम्रो जीवनमा जीवित र सक्रिय छ, त्यसको लागि धन्यवाद। प्रभु, हामीलाई तपाईँको वचनको भोक दिनुहोस्, हाम्रो हृदय खोलिदिनुहोस् ताकि हामी अझ बुझ्न सकौँ र विश्वास गर्न सकौँ। तपाईँको वचनले हामीलाई मार्गदर्शन गरोस्, बलियो बनाओस् र परिवर्तन गरोस्। कमजोरीको समयमा पनि तपाईँका प्रतिज्ञाहरू सम्झाइदिनुहोस्। आज हामी घोषणा गर्छौँ कि तपाईँको वचन हाम्रो जग हो र हामी त्यसको शक्तिमा भरोसा गर्छौँ। येशूको नाउँमा आमेन। डेली होपमा सहभागी हुनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि म तपाईँलाई केही कुरा मनन गर्नको लागि भन्दछु। परमेश्वरको वचन केवल पढ्ने कुरा होइन, यो तपाईँको जीवन परिवर्तन गर्ने शक्ति हो। तपाईँको दिन आशिषित र शक्तिशाली होस्। आमेन।